नमस्कार अनि जगरका सबलाई। र मेरो युट्युब फ्यामिलीहरूले सुर्ताउनु पर्दैन, फेसबुकको काण्ड फेसबुकतिरै हो, मैले फेसबुकबाट सन्यास लिएको बराबरै हो। तर मेरो युट्युब फ्यामिलीलाई सदैव वर्ल्ड अफेयर्स, करेन्ट अफेयर्स विषय म जानकारी साझा गराउने नै गर्छु, तपाईँहरू निराश नहुनुहोस्। र आउनुहोस्, आज बङ्गलादेशको तख्ता पलट भएर इन्डियामा कसरी प्रभाव पर्यो अनि हाम्रो भूभागमा आउँदो दिनमा कस्तो चिन्ताजनक प्रभाव पर्नेछ तपाईँहरूलाई म साझा गर्न चाहन्छु। र त्योभन्दा पहिला तपाईँहरूलाई सरमाथि जम्मू कश्मीरको आर्टिकल 370मा लैजान चाहन्छु। आर्टिकल 370 उडाए अनुरूप जति पनि यता पाकिस्तान अफगानिस्तानको रिलिजियस प्रोसिक्युसनको आधारमा त्यहाँबाट रेफ्युजीहरू आउँछ, उनीहरूलाई एक एकजनालाई 4.5 लाख पर हेड 4.5 लाख दिएर, नागरिकता दिएर, जमिन दिएर बसाउँदैछ इन्डियामा। यो मैले पूर्व भिडियोहरूमा तपाईँलाई जनाएको। अनि भारत सरकारले त्यो गरेपछि भारत सरकार र बङ्गाल सरकारले बङ्गलादेशी रेफ्युजीहरूलाई त्यसो गर्दैन भन्नु सकिन्न। र यो चाहिँ कसरी चिन्ताको विषय भन्दाखेरि चाहिँ त्योभन्दा पहिला अलिकति बङ्गलादेशको कसरी सत्ता तख्ता पलट भयो हेर्नुहोस्। शेख हसिनाको देशको आर्मी जेनरल चाहिँ शेख हसिनाको आफ्नै सन्तान हो, तर पहिल्यै एउटा गुप्त सूचना अनुसार शेख हसिनालाई चाहिँ आर्मी जेनरलमाथि विश्वास नगर्नु भनेर चाहिँ जनाएको हुँदो रहेछ। अनि जुन चाहिँ यो स्टुडेन्ट्स युनियन, स्टुडेन्ट्सको आन्दोलन यति उग्र रूप लिँदाखेरि चाहिँ शेख हसिनाले लास्ट फाइनल स्टेज चाहिँ यो आन्दोलनलाई रोक्ने चाहिँ आर्मीले मात्रै सक्छ भने आर्मी खटाउँदाखेरि चाहिँ आर्मी डिप्लोय गर्नु मान्दैन त्यही आर्मी जेनरलले। त्यसै कारण सकमा शेख हसिना आफ्नो देश छोडेर इन्डिया आउँछ। अहिले पनि डाक्टर एस जयशङ्करको रिपोर्ट अनुसार शेख हसिना बिचरा सकमै छ अरे। र यहाँ तख्ता परिवर्तन भएपछि भारत सरकार अतालिरहेछ। किन भन्दाखेरि चाहिँ पाकिस्तानले बधाई दियो तख्ता पलट हुँदा, हाम्रो ब्रदरहुड, हाम्रो फ्रेन्डसिप अब दह्रो हुने रहेछ भनेर। यसमा किन चिन्ताको विषय भन्दाखेरि चाहिँ पहिला शेख हसिनाभन्दा पहिला अर्को पार्टी बङ्गलादेश नेसनलिस्ट पार्टी बिएनपीको सुप्रिमो खालिदा जिया चाहिँ प्रो चाइना र प्रो पाकिस्तान हो, इन्डियालाई मन पराउँदैन। र उहाँलाई चाहिँ शेख हसिनाले चाहिँ चुनाव अगाडि चाहिँ 17 सालको जेलमा हालेको थियो करप्सन चार्जेसमा, र खालिदा जियालाई रिहा गर्यो तख्ता परिवर्तन भएपछि। अहिले फिलहाल आर्मीले इन्टरिम गभर्मेन्ट राख्ने निर्णय लिएको छ बङ्गलादेशमा। अनि इन्डिया यहाँनिर किन अतालेको छ? इन्डियाको यो सेक्युरिटी काउन्सिलको मिटिङ पनि बस्यो, अल पार्टी मिटिङ पनि बस्यो, बङ्गलादेश विषय चिन्ता छ। अनि मेनली इन्डियालाई सुर्ता छ बङ्गलादेशमा भएको हिन्दूहरूको लागि, जो चाहिँ हाम्रो लागि एकदमै चिन्ताजनक हो। हामी इन्डियाको एथनिक गोर्खाहरूको लागि यो एकदम सोच्नीय विषय हो, किनभने भारत सरकारले पाकिस्तान अनि अफगानिस्तानको रेफ्युजीहरूलाई अपनाएको जस्तै यता बङ्गलादेशको पनि अपनायो भने कहाँ राख्छ, त्यो छ चिन्ताको विषय। कम्ती पनि छैन। पहिला बङ्गलादेशमा 22% हिन्दू पपुलेसन थियो, अहिले यता आएर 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 8% पपुलेसन रहेको छ। अनि अहिलेको 8% पपुलेसन चाहिँ कति हो भन्नुहोस् त? 1.5 करोड। 1.5 करोडमा लगभग 1 करोड 31 लाख हिन्दू छ।
अरू उब्रेको बुद्धिस्ट अनि क्रिस्चियन छ। अनि बङ्गलादेशको रिपोर्ट आउँदैछ कि इन्दिरा गान्धी कल्चरल बिल्डिङ भत्काइदियो, तहस नहस। अब हिन्दूहरूलाई मारपिट गर्ने, हिन्दूहरूलाई उत्पीडन गर्ने धेरै चान्सेस छ भनेर भारत सरकार चिन्तित छ। त्यहीमाथि बङ्गाल सरकारले एकदम दैलो खुल्ला राखिदिएको छु, स्वागत छ भन्ने घोषणा गरिहाल्यो। यस्तो इन्डियामा हुँदै गरेको कुरा, बङ्गलादेशमा हुँदै गरेको कुराले हामी चिन्तित हुनुपर्छ। अनि यो हुँदैन भन्ने ट्याक्कै प्रश्नै आउँदैन, यो हुन्छै हुन्छ। किन भन्नुहुन्छ भने चाहिँ जुन चाहिँ खालिदा जिया छ, जेलबाट रिहा भएको खालिदा जियाको छोरा चाहिँ पाकिस्तानको स्पाईसँग पनि कन्ट्याक्टमा बस्यो अरे, बातचित भयो अरे। भनेपछि एक त pro Pakistani Khaleda Zia, pro China, इन्डियापट्टिको hatred एकदमै घृणापन बङ्गलादेशमा फैलिँदैछ। जस्तै 2021 सालमा पनि नरेन्द्र मोदी बङ्गलादेशको यात्रा गर्दाखेरि त्यहाँ स्टुडेन्ट्स युनियनले पुरा विरोध गर्यो, नरेन्द्र मोदी बङ्गलादेश आउनु हुँदैन भनेर। कतिजना मऱ्यो भन्नुहोस् त, त्यति बेला पनि 12 जना मऱ्यो। अनि यस्तो हुँदाखेरि कथङ्काल अब वापस बङ्गलादेश इस्ट पाकिस्तानकै रूपमा अगाडि आउँछ कि भन्ने चाहिँ इन्डियालाई चिन्ता। इस्ट पाकिस्तानको रूपमा आयो भने फुल फ्लेजेड एउटा इस्लामिस्ट राष्ट्र हुन्छ, त्यसमा हिन्दूहरूलाई प्रोसिक्युट गर्दा खेतौरी गर्छ भन्ने चिन्ता, खेतौरी गर्दाखेरि इन्डियाले शरण दिनै पर्छ। त्यो चाहिँ हाम्रो लागि चिन्ता, किनभने यहाँनिर हेर्नुहोस् है, एउटा गहन विषय छ। 90को दशकमा भुटानबाट लगभग 2.5 लाख हाम्रो नेपालीहरू खेदियो, खेतौरी लाग्यो। भारत सरकारले ट्याक्कै हुँदैन यिनीहरूलाई भनेर मेची कटाइदियो टङ्गै। अरे भुटानबाट खेतौरी लाग्ने हाम्रो नेपाली दाजुभाइहरू हिन्दू थिएन, प्रोसिक्युटेड माइनोरिटी होइन, अर्को देशबाट हिन्दू खेतौरी लागेको। त्यति बेला चाहिँ उनीहरूको हिन्दू प्रोसिक्युटेड भन्ने याद आएन, एउटा पनि राखेन त इन्डियामा। अहिले उनीहरूको बङ्गलादेश, पाकिस्तान, अफगानिस्तानमा प्रोसिक्युसन हुँदाखेरि अमैना हाम्रो हिन्दू दाजुभाइ। हेर्नुहोस् है, मैले यो घृणा फैलाएको होइन, याद राख्नुपर्छ हाम्रोहरूले। हामी जबसम्म आफ्नो खुट्टामा उभिँदैन नि, बङ्गाल सरकार मात्र होइन, भारत सरकारले पनि कान्छी आमाकै नीति अपनाउँछ हामीमाथि। त्यसै कारण आउँदो दिनमा बङ्गलादेशको 1.5 करोड रेफ्युजीहरू आउँदा हामी त पहाडमा नाथे 6.5 लाख त छ, 6.5 लाख सुतिरहँदाखेरि 1.5 करोडलाई छ्याप छिप बनाइदिन्छ यहाँ हाम्रो पहाडमा। कसरी हुँदैन भन्नुहुन्छ? जब सरकार साथमा छ उनीहरूको, सरकारले वितरण गर्छ नागरिकता। सरकारले वितरण गरिदियो भने हाम्रो जमिन हाम्रोहरू हेरेको हेरेकै। त्यसै कारण एकदम सोचनीय हावा हुन्डरी आउँदैछ पहाडतर्फ पनि। र तपाईँहरूलाई बङ्गलादेशमा सत्ता परिवर्तन भएछ, ए बास होस्, ध्यान नदिउँ, टाढोको हो, इन्टरनेसनल कुरा भन्ने होइन। यो इन्टरनेसनल कुरा उहीँ फुलबारी छ बोर्डर, यहीँ सिलगढीको त्यहाँ सोच्ने विषय हो हाम्रो लागि। धन्यवाद। जय।